मैले धेरै मेहनत गरेँ नि साली। ओ लुली आइज यता यता, धुलो उडाउने चिज आयो हेर त ल, यसरी उडाउँछ धुलो है ठुलीबेसीमा हरेक दिन। ओ माथिबाट गाउँै धुलो बनाउँछ यो प्रोजेक्टले। यसलाई व्यवस्थापन गर्न
त्यो हेर्नु न कस्तो डर।
जान्दैन बिचरा, के गर्नु खै, गाह्रो छ। धेरै रोगी हुनेवाला छ भविष्यमा ठुलीबेसी। यति छोटो धेरै हो, 3 किलोमिटर 4-5 किलोमिटर जति बाटोलाई मात्रै उनीहरूले व्यवस्थित गर्ने हो भने उनीहरूको गाडी पनि राम्रोसँग गुड्न पायो होइन। यहाँ गाउँ पनि स्वस्थ रह्यो। तर के छ यहाँ छैन त्यस्तो। उनीहरूलाई आफ्नो काम चुइँ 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 हान्नु छ। के भन्छ, भाडमे जाए जनता वाला छ नि एउटा डाइलग, त्यस्तो छ है। धेरै लापरवाही छ पहिल्यैदेखि, १ दशक राज गरिसकेको ठाउँ यस्तो हुँदैन नि, हो कि होइन? र हामीले पनि काम गऱ्यौँ, रोजगारीको केही आश्वासनहरू दिइएको थियो। अहिले पनि गाउँको म्याक्सिमम् काम गर्ने भनेको त्यही अलिअलि पावर लाएर 20-30 जना होला तपाईँको, लगभग 200-300 घरधुरी भएको ठाउँमा है। यस्तो छ। मैले आज एकदम नेगेटिभ कुरा मात्रै गरेर जस्तो लाग्छ होला तपाईँलाई, तर यो साँचो हो कि यो वास्तविक हो, यो यथार्थ हो। मलाई मतलब छैन साँचो कुरा बोल्नलाई। यो पावर हाउस हो, यो नाइचेमा ड्याम बनाएर चाहिँ यहाँ यसरी ल्याइएको छ। अनि यो माथि पाइप छ नि, यहाँबाट पानी झारेर तल ट्याक्क ल्याएको छ। होइन होइन, पहिल्यै थियो नि,
पहिल्यै थियो र मैले त यादै गरेन त।
म पहिला यहाँ क्रसरमा काम गर्थेँ नि, क्रसरमा ट्याक्क।
उता तर्न जाऊँ न हामी नि।
अहिले जाने हो त छिनखोला जाने हो।
अब यसरी तर्ने हो कि?
आऊ लुलो आऊ।
आऊ मेरो पुग्छु, आऊ आऊ आऊ।
कतिको लागिसक्यो हिँडेर।
हेर्न त्यसले हेरेको।
अब उकालो चढ्नुपर्छ खरायो।
हामी आएन भनेर फर्केर हेरेको।
लुलु रमाइलो छ माहौल है, के गर्नु।